इन्डियाको एउटा तब्काले, धार्मिक तब्काले कतै न कतै राजा ज्ञानेन्द्रलाई चाहिँ राजा मानेर राजाको चाहिँ नेपालमा एउटा चाहिँ राजनीतिक उपस्थिति हुनुपर्छ भन्ने सन्देश दिन खोजेको। फेरि हिन्दू सम्राट भनिदिएपछि स्वतः के हुन्छ त भन्दा सम्राट भनिदिने बित्तिकै उसको स्थान माथि जान्छ क्या, यो पनि बुझ्नुपर्छ। हेर्नु, शब्दको त्यति माने हुन्छ। भनेपछि नरेन्द्र मोदीलाई भन्दा बढी उनीहरूले राजा ज्ञानेन्द्रलाई भ्यालु दिइरहेछन्
नेपाल नरेशकै हैसियतमा निमन्त्रणा छ, त्यही अनुसार जानु भएको छ।
छ होइन। राजा भनिदिने बित्तिकै प्रधानमन्त्री भन्दा माथि गयो नि, नरेन्द्र मोदी भन्दा बढी सम्मान राजा ज्ञानेन्द्रले यो मेलामा पाउँदै हुनुहुन्छ भने यो त खुसी कुरा हो नि त। भनिसकेपछि त के भन्छ, राजा भनिदिएपछि त भोलि त हाम्रो बराबरी कसले गर्ने भयो त भन्दा साउदीको राजाले र बेलायतकी रानीले मात्र बराबरी गर्ने हो, बाँकी सब त हाम्रो मुनि जाने भए, चाइना मुनि जाने भयो, अमेरिका मुनि जाने भयो, वरीयता क्रममा इन्डिया मुनि जाने भयो, त गर्वको कुरा हो नि त। हामी नै बुझिरहेको छैनौँ क्या यी कुराहरू। म त हिन्दू धर्म मान्दिनँ, मेरो त मस्टो छुट्टै धर्म हो, यो मिल्दैन क्या यो कुराहरू। अलि तपाईँको यो के भइरहेछ भन्दाखेरि राजनीतिक स्वार्थ हेर्नुहोस्, युवराज कार्की भन्ने जो मान्छे आयो मस्ट महासङ्घ गठन गर्नको लागि, उसको राजनीतिक स्वार्थ यसो विचार गर्नुभयो भने ऊ त सङ्घीय समाजवादी पार्टीबाट आएको हो नि त होइन, उपेन्द्र यादवको केन्द्रीय सदस्य मान्छे हो।
मष्ट महासङ्घको
यो हिन्दूभित्र मात्र लफडा ल्याइया छैन, किराँतभित्र लफडा ल्याइयो। युमा साम्यो सत्यहाङमा एउटा थरी किराँत क्रिस्चियन भइसक्यो, उसले त क्रिस्चियनै लेख्ने हो होइन। अर्को थरीलाई कसरी विभाजित गरियो त, जो क्रिस्चियन हुन मानेन नि उसलाई कसरी विभाजन गर्ने त भन्दा एउटालाई युमा साम्यो, अर्को सत्याङमा, दुई फ्याक भयो। दुई फ्याक हुने बित्तिकै के भयो त भन्दा जनसङ्ख्या घट्ने भयो। बुद्धिस्टभित्र हेर्नुहोस्, बुद्धिस्टभित्र पनि एउटा तब्का क्रिस्चियन भएर गयो, ऊ त क्रिस्चियनै लेख्छ उसले। एउटा तब्कालाई के गरिदियो, मैत्रेय धर्म लेख। अर्को तब्कालाई के गर्यो, ऊ त बिचरा बुद्धै लेख्ने भन्दैछ, त्यो पनि जनसङ्ख्या घट्ने भयो। अब हिन्दूभित्र पनि एउटा तब्का त क्रिस्चियन भयो, उसले क्रिस्चियनै लेख्छ। अब एउटा तब्कालाई तिमी मस्टो मस्टो भनेर उचालिरहेछ होइन, 10 जनाले 20 जनाले लेख्ला तर लेख्न त लेख्छ नि, अनि अर्को तब्काले हिन्दू लेख्छ, त हाम्रो पनि जनसङ्ख्या घटाउने भयो। अब सग्लो को रहने भयो त भन्दा किराँतभित्रको क्रिस्चियनले नि क्रिस्चियनै लेख्ने भयो, बुद्धिस्टभित्रकोले नि क्रिस्चियनै लेख्ने भयो, हिन्दूभित्रकोले नि क्रिस्चियनले लेख्ने भयो। भनेपछि त हामी छिन्न भिन्न विभाजित भएर तल झर्ने, अनि हामी भित्रैबाट कन्भर्ट भएकाहरू चाहिँ सगोल भएर माथि चढ्ने गेम त यो भइरहेछ। वैदिक सनातन धर्म अनुसार कर्मको फल भोग्नै पर्छ। यिनले जो 12-13 वर्षमा ताण्डव यहाँ मच्चाएका छन् नि, त्यसको सजाय यिनले भोग्नै पर्छ, यिनीहरूलाई उखेलेरै फाल्नुपर्छ। अब यिनका चाहिँ कार्यकर्ता बनेर, समर्थक बनेर, नेता बनेर जो हिन्दू धर्मका पण्डितहरू बसेका छन्, आफूलाई हिन्दू बनाउने बसेका छन्, तिनलाई पनि साइजमा ल्याएर तिनलाई पनि तिनको औकात हामीले देखाउनै पर्छ।
सनातन धर्म महासङ्घका महासचिव अभिषेक जोशीजी हुनुहुन्छ, हिन्दू धार्मिक अभियन्ता हुनुहुन्छ र आज हामी विशेष गरी उहाँसम्म पछिल्लो समय हिन्दू धर्ममाथिको आक्रमणमाथि जसरी विरोध गर्दै आउनु भएको छ र अभियान चलाइरहनु भएको छ, अहिले जनगणना नजिकै गर्दाखेरि जनगणनासँग सम्बन्धित भएर विभिन्न धार्मिक विवादहरू पनि आएका छन्, खस र मस्टोको कुराहरू पनि अगाडि आएका छन् र सँगसँगै हिन्दू धर्म पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना को माग राखेर जसरी आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली माधव नेपाल को पशुपतिनाथको दर्शनलाई लिएर पनि विभिन्न किसिमको टिका टिप्पणी भयो र अहिले पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड पनि पछिल्लो समय कपिलवस्तु जाँदाखेरि त्यहाँ मायादेवी मन्दिरको अवलोकन पनि गर्नुभयो र पछिल्लो समय सांस्कृतिक जागरणको कुरा पनि माओवादी केन्द्रले पनि उठाइरहेको अहिलेको वर्तमान अवस्था छ। यो बिचमा चाहिँ धार्मिक विषयवस्तु र सँगसँगै अलिकति समसामयिक विषयवस्तु पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
जय शम्भु हजुर।
अब अहिले जनगणना नजिकै गर्दा यो खस र मस्टोको विषयमा हुन त पटक पटक यहाँले सामाजिक सञ्जाल मार्फत बोलिरहनु भएको छ र यो विवाद जसरी अगाडि बढेको छ यो विषयमा अलिकति तपाईँको धारणा।
यसमा दुईटा कुराहरू छन्। एउटा कुरो मस्टो भनेको खसले मात्र मान्ने भन्ने लिँडीढिपी गरिँदैछ। अर्को चाहिँ के छ भने खस भनेको नेपालको रैथाने जाति हो भनेर त्यो स्थापित गर्न खोजिँदैछ। तर जसलाई हामी खसहरूको राजा भनेर चिन्छौँ नागराज, उसको इन्ट्रान्स हामीले हेऱ्यौँ भने ऊ तिब्बतबाट झन्डै आजभन्दा 800-900 वर्ष अगाडि जुम्ला क्षेत्रमा छिरेको, कर्णाली प्रदेशमा छिरेको र नागराज तिब्बतबाट कर्णाली आएपछि बल्ल त्यहाँ खस साम्राज्य स्थापित भयो र नागराजकै वंशजहरूले शासन गरिराख्दासम्ममा को समयलाई नै हामीले खस साम्राज्यको इतिहास भनेर पढ्छौँ। र नागराजका सन्ततिहरूको पतन भएपछि खस साम्राज्य पनि छिन्न भिन्न भयो, टुक्रा टुक्रा भयो। त्यही समयमा गोर्खाबाट पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दै काठमाडौँ आउनुभयो र काठमाडौँबाट पूर्व एकीकरण गर्नुभयो भने पृथ्वीनारायणका पृथ्वीनारायण शाहका सन्तान बहादुर शाहले चाहिँ पश्चिमतिर एकीकरण लिएर जानुभयो। त्यही बुझ्नुपर्ने मुख्य कुरा के छ भने खस भनेर जुन जाति समुदायलाई आज चिनाइँदैछ नि त्यो 100% नेपाली मात्र पनि होइन, कतैबाट बसै सरेर आएको हो। र स्थानीय कर्णाली प्रदेशका जो रैथाने पहिलेदेखि बसिरहेका थिए उनीहरू पनि त्यसमा घालमेल भएर एउटा मिक्स्ड कल्चर भएको काठमाडौँको नेवारी सभ्यता जस्तो कर्णाली सभ्यता विकास भयो। त्यो कारणले गर्दा अहिले खस मात्र भन्ने खालको जुन लेणेढिपी गरिँदैछ यो पनि गलत भइरहेको छ। र अनि मस्टो खसको मात्र हो भन्ने त्योभन्दा ठुलो लेणेढिपी के, त्योभन्दा गलत भ्रम फैलाउन खोजिँदैछ। किनभने मस्ट भनेर जुन देउताको हामी परिकल्पना गरेका छौँ त्यो देउताको कुनै रूप छैन भनेर भनिएको छ। रूप नभएको भन्दाखेरि हामी त्यसलाई कसरी सङ्केतको रूपमा बुझ्न सक्छौँ भने जस्तो वायुको रूपमा, किन पनि भन्दा एउटै मस्ट धेरै ठाउँमा पुगिराखेको देख्छौँ, उसको ऊ त धामीमाथि सवार हुने हो होइन। कर्णालीको मूल मानव अरे मस्टको मूल मानव कर्णालीमा छ, कुनै एउटा जिल्लामा छ भने त्यही मस्टको माटो समातेर पूर्वतिर गएको मान्छेको त्यहाँ त अब एउटै मस्टका दुईटा धामी हुने भयो। के भयो, खोक्या खोके भयो। कर्णाली प्रदेशमा खसहरू आए कहाँदेखि भन्दाखेरि यो 800-900 वर्ष अगाडि तिब्बतको बाटो हुँदै नागराज भन्ने एकजना मान्छे कर्णाली प्रदेशमा आयो र त्यहाँ उसले आफ्नो साम्राज्य स्थापित गर्यो। र नागराजको वंशजहरू जतिन्जेल कर्णालीमा शासन गरेका थिए त्यो बेलासम्म कर्णालीमा खस साम्राज्य एकदम बलियो अवस्थामा रहेको थियो। र पछि मलय बम्मको पालामा आइसकेपछि के भयो भन्दाखेरि मलय बम्मका 7वटा छोराहरू थिए र उसलाई 7वटै छोराको माया लाग्यो, 7वटैलाई राजा बनाउनु मन लागेपछि उसले के गर्यो त भन्दा खस साम्राज्यलाई नै 7 टुक्रा बनाइदियो। यो खस साम्राज्य भयो। तर यो भनिराख्दाखेरि बुझ्नुपर्ने अर्को कुरा पनि छ क्या, नागराज त 800-900 वर्ष अगाडि नै कर्णाली प्रदेशमा आयो त, कि त्योभन्दा अगाडि कर्णाली प्रदेशमा मान्छे नै थिएनन् त भन्ने प्रश्न आउँछ नि त। मान्छे थिए त्यहाँ, बसोबास पहिलेदेखि नै थियो, तर एउटा बलियो साम्राज्य नभएको मात्रै हो। नागराजले कर्णाली टेक्नुभन्दा अगाडि त्यहाँ साना साना भुरे टाकुरे 10वटा 20वटा गाउँका राजा, 5वटा गाउँका राजाहरू थिए, तर राजा त थिए, सभ्यता पनि थियो, बस्ती भएपछि त देउता पनि हुने भयो, कल्चर पनि हुने भयो, सबै कुरा हुने भयो नि। अनि अहिले जति पनि यो कर्णाली चाहिँ क्षेत्रका मानिसहरू सबै खस हुन् भनेर भनिएको छ नि, यो त के हो भन्दा पछाडि आएर नागराजका चाहिँ नागराजसँग आएका मान्छे नागराजका पुस्ताहरूसँग मिक्सअप भएपछि त्यहाँभित्र खस जाति विस्तार भएको। त खसभित्रको पनि एउटा चाहिँ समुदाय, एउटा चाहिँ समूह के छ त भन्दा तिब्बतबाट नेपाल छिरेको छ क्या। अनि यही कुरालाई देखाएर कतिपयले के भन्छन् भने कि खस भनेका त बुद्धिज्मसँग नजिक हुन् भन्ने कुरा पनि गर्छन्। हो, नागराजले कर्णाली क्षेत्रमा आउँदाखेरि नागराज बुद्धिस्ट नै थिए, त्यसमा दुई मत छैन। तर त्यो भनिराख्दाखेरि पनि के हो त भन्दा तिब्बतमा बुद्धिज्म कहिले फैलियो भन्नेमा पनि त जानु पर्यो नि हामी। तिब्बतमा बुद्धिज्म फैलेको आजभन्दा 1400 वर्ष अगाडि हो होइन। गुरु रिम्पोन्सेले त्यहाँ फैलाउनु भयो, पद्मसम्भव पनि भन्छौँ हामी उहाँलाई। त त्योभन्दा अगाडि त तिब्बतीहरू भनेका त पूर्ण रूपले बोन परम्परामा थिए उनीहरू। अब बोन परम्परा र हाम्रो चाहिँ खस सभ्यताभित्रका यदि तपाईँले साझा पक्ष खोतल्नुभयो भने दुइटैतिर भेट्ने के हो त भन्दा दुइटैतिर धामी झाँक्री भेट्छ, दुइटैतिर बलि भेट्छ, दुइटैतिर कुलपितृको पूजा भेट्छ, दुइटैतिर प्रकृतिको पूजा भेट्छ, दुइटैमा जीवजन्तुको पूजा गर्ने परम्पराहरू भेट्छन् क्या। त यो के हो त भन्दा यो दुईतिरको साझा संस्कृतिहरू हो। त्यो कारणले गर्दा तिब्बती बेल्टमा यदि तपाईँ जानुहुन्छ भने अहिले पनि तिब्बतका कतिपय लामा गुरुहरू आएर बोनपो विधि अनुसार मस्टो देवताको पूजा गरेर जाने गर्छन् र स्थानीय जो छन् उनीहरू पनि आफ्नो वैदिक परम्परा अनुसार मष्टा देवताको पूजा गर्ने गर्छन्। त यसलाई यदि हामीले विश्लेषण गऱ्यौँ भने मस्टो जुन संस्कृति छ यो बुद्धसँग नजिक होइन कि, गौतम बुद्धसँग नजिक होइन कि तिब्बतमा जो जुन बोन धर्म थियो नि, हो त्यो बोन धर्मसँग नजिक, किनभने अभ्यासहरू एउटै छन्। अभ्यास एउटै भएपछि स्वतः साझा हुने कुरो भइहाल्यो। र बोर्डर लाइनमा जहाँ पनि के देखिएको छ त भन्दा वारीको देउता पुज्न पारीका मान्छे आउँछन्, पारीको देउता पुज्न वारीका मान्छे जान्छन्। अहिले पनि हामी हेऱ्यौँ भने सुदूरपश्चिममा म बैतडीको मान्छे, त्यहाँ त्रिपुरा सुन्दरीलाई पुज्नको लागि भनेर उत्तराखण्डदेखि दिल्लीदेखिका मान्छे आउँछन् क्या। र कतिपय उत्तराखण्डमा त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हामी जान्छौँ होइन, तीर्थाटन गर्न गइरहेको हुन्छौँ। र तपाईँ हाम्रो दक्षिण भेगमा हेर्नुभयो भने माता जानकीको पूजा गर्न त इन्डियादेखि मान्छे आइरहेछ, पशुपतिनाथको पूजा गर्न इन्डियादेखि मान्छे आइरहेछ भने इन्डियामा भएका देवी देवता भगवान् रामको दर्शन गर्न होला, मथुरा होला, काशी होला, हामी पनि गइरहेछौँ होइन। त्यो यो के हो त भन्दा बोर्डर एरियामा यो सांस्कृतिक धार्मिक एउटा चाहिँ तपाईँको समानता हुन्छ कि एकअर्काको, त्यो देखिन्छ। जस्तो पूर्वमा तपाईँ जानुभयो भने सिक्किमतिरका मान्छे पाथिभरा दर्शन गर्न आउँछन्, त्यो भन्दैमा चाहिँ तपाईँको के सिक्किमको मान्छे पाथिभरा दर्शन गर्न आयो भन्दैमा पाथिभरा माता चाहिँ सिक्किमदेखि आयो भन्ने कुरो त मिल्दैन नि त। हो, यहाँ त्यो बुझ्नु पर्यो क्या। त बोन लामा गुरुले मस्टो देवताको पूजा गर्न यतापट्टि आए भन्दैमा कि तिब्बतसँग हाम्रो त नजिक या भनौँ तिब्बतको बुद्धिज्मसँग हाम्रो चाहिँ नजिकको साइनो रहेछ भन्ने कुरा गलत कुरा हो। र कतिपय अहिले आफूलाई मस्टो धर्मका अभियन्ता भनाउनेहरूले एउटा भ्रम के सिर्जना गर्दैछन् भने मेरो 3 पुस्ता 4 पुस्तासम्म हामीले चाहिँ भगवान् बुद्धको त्यो बाँधेका थियौँ, धागो बाँधेका थियौँ भनेर भन्छन् नि। त बुद्ध परम्परा जुन हिनयान परम्परा हो, त्यो हिनयान परम्परामा यस्तो यो धागो बाँध्ने यताउता काम गरिँदैन। यो काम गर्ने भनेको महायान वज्रयान भित्रकोले गर्ने हो। त महायान वज्रयान नै पद्मसम्भव गुरुको पालामा विस्तार भएको र महायान वज्रयान भित्र यो तन्त्रविधि छिरेकै कहाँबाट हो त भन्दा यहाँको जो रैथाने थियो परम्पराहरू थियो, त्यही रैथाने परम्पराहरूसँग घुलमिल भएर त्यहाँभित्र त्यो तन्त्र परम्परा छिरेको हो। त्यहीँबाट तपाईँको बुटी लाउने कुराहरू आएको हो। त उसको 3 पुस्ताले बुटी लायो भन्दैमा उसको पुरै पुस्ता चाहिँ बुटी नै लाउँथ्यो भन्ने कुरा त प्रमाणित हुँदैन नि त, होइन? कि उसले भन्नु पर्यो मेरो पुस्ता नै तिब्बतमा थियो, म त्यहीँ जन्मेको, हाम्रो पुर्खा त्यहाँ जन्मेर यता छिर्यायो भन्नु पर्यो। होइन, उसको पुर्खा चाहिँ तिब्बतको होइन, त्योभन्दा पनि प्राचीन हो भन्ने ठान्छ भने उसले पनि के बुझ्नु पर्यो भने 3 पुस्ता मात्रै पो बुटी लगाएको हो त, त्योभन्दा अगाडिका 20औं पुस्ताले त लगाएका थिएनन्, उनीहरूले त कुनै एउटा अर्को सभ्यता मानेको थियो होला नि त। हो, त्यो यस्ता खालका भ्रम छरिएका छन्। यो भ्रम किन छरिएको छ त भन्दा खस जाति भनेको हिन्दूभन्दा फरक हो, हिन्दू जातिहरूभन्दा फरक हो, खस जाति भनेको बुद्धिज्मसँग नजिक छ भन्ने पार्नको लागि यस्तो खालको भ्रमहरू फैलाइएको छ। मस्टो देवताको
आर्यहरूले पनि त मस्टो मान्दैनन् भन्ने कुरा
होइन, आर्य के हो भन्ने सन्दर्भ बुझ्नु पर्यो क्या। यहाँ त यस्तो चाहिँ एउटा तिगडमबाजी भइरहेछ हेर्नुहोस्, संविधानमा पनि खस आर्य भनेर लेखिदिएको छ र बाहिर प्रचार पनि के भइरहेछ भने आर्य जाति, खस जाति रे तपाईँको मङ्गोल जाति होइन, के के प्रकारका शब्दहरू ल्याइएको छ नि। पहिला आर्यको भन्ने विषयमा जाउँ हामी। आर्यको सिधा सादा अर्थ हिन्दू धर्म अन्तर्गत मात्रै होइन, तपाईँले बुद्ध धर्मका ग्रन्थहरू हेर्नुभयो भने जस्तो धम्मपदमा भगवान बुद्धले आर्य कसलाई भन्ने, भिक्षु कसलाई भन्ने, पण्डित कसलाई भन्ने, ब्राह्मण कसलाई भन्ने प्रश्न पार्नु भएको छ क्या। र त्रिपिटकका तपाईँले चाहिँ पिटकहरू अध्ययन गर्नुभयो भने त्यो पिटकहरूमा शूद्रको भन्ने विषयमा पनि बुद्धले एकदम मजाले स्पष्टीकरण दिनुभएको छ। त हाम्रो धर्मशास्त्रले शब्दको जुन अर्थ दिएको छ नि त्यो अर्थमा हामी जाने हो कि खैरेले कुन शब्दको हामीलाई के अर्थ दिएको छ त्यसमा हामी जाने होइन। हेर्नुहोस् है त, आर्य भनेको को हो त भन्दा आर्य भनेको श्रेष्ठ भनेको छ, विद्वान भनेको छ, जसलाई चाहिँ धर्मको राम्रो ज्ञान छ, जसले चाहिँ निरीहहरूको संरक्षण गर्छ भन्ने टाइपको त्यो अर्थ दिएको छ। त त्यो हिसाबले हेर्दाखेरि त आर्य भनेर केवल यो नाकचुच्चेहरू मात्र भन्ने यो गलत कुरा भयो क्या। त्यसलाई आर्य भने होइन, आर्य भनेको एउटा गुण हो, एउटा लेभल हो, एउटा तह हो, त्यसलाई आर्य भने
यहाँ ब्राह्मणलाई मात्रै चाहिँ आर्य भन्ने।
हो। यो गलत व्याख्या ल्याइएको। अब ब्राह्मणको भन्ने सन्दर्भमा पनि यदि हामीले शास्त्रीय व्याख्या हेऱ्यौँ भने फरक छ। अब अहिलेका यो राजनीति गर्नेहरू होइन, मतान्धहरू, आफ्नो चाहिँ लिँडे ढिपीमा अल्झेकाहरूले गर्ने व्याख्या फरक छ। यिनले के भन्छन् भने ब्राह्मण भनेको त बाहुन हो होइन, यो चाहिँ कहाँ ककेसियादेखि आएको भन्ने कुरा गर्छन्। तर शास्त्रलाई टेक्यौँ भने यसमा पनि फेरि म बुद्ध शास्त्रको पनि धम्मपदको पनि कुरा गर्न चाहन्छु। धम्मपदभित्र पनि भगवान् बुद्धले ब्राह्मण को हो त भनेर 40-50वटा श्लोकमा अर्थ दिनुभएको छ क्या। र तपाईँले यता हाम्रो शास्त्रहरू हेर्नुभयो, गीता हेर्नुभयो या रामायण या अन्य महाभारतका कुराहरू ब्राह्मण कसलाई भन्ने भनेर त्यहाँ पनि लेखिएको छ। त्यहाँ पनि के भनिएको छ भने जो ज्ञानी छ, जो भौतिकतादेखि टाढा छ, हेर्नुहोस् है, जो भौतिकतादेखि टाढा छ, जो ज्ञानी छ, जसले यो चाहिँ लोक धर्म भन्छ नि, यो चाहिँ सांसारिक जीवनका संस्कारहरू, शारीरिक संस्कारहरू त्यागिसकेको छ, जसलाई चाहिँ जाडो या गर्मी, इज्जत या बेइज्जती, मित्र या शत्रु भन्ने कुराहरूसँग जसलाई कुनै चासो छैन त्यो ब्राह्मण हो भनेर भनिसकेपछि यहाँ त ब्राह्मण शब्द र आर्य शब्दको नै बदनाम हुने गरी, त्यो शब्दमाथि नै गाली हुने गरी संविधानले पनि त्यसलाई त्यसरी व्याख्या दिएको छ। र यहाँ जो राजनीति गरिराखेकाहरू छन् या अभियान चलाइराखेकाहरू छन् होइन, जो आफूलाई सोकल्ड विद्वान भनाउँदाहरू, तिनले त्यसरी व्याख्या गरिदिए। त म मस्टो देवताको बारेमा जान चाहन्छु। खसको त मैले भनिसकेँ कसरी त्यो जाति विशेषलाई यिनीहरूले राजनीतिक होइन ढाँचामा चाहिँ ढाल्न खोजिरहेछन् भनेर। मस्टो देवतामाथि पनि यिनीहरूले गर्न खोजे के त भन्दा धर्मको नाम दिएर राजनीति गर्न खोजिरहेछन्। मस्टो भनेको एउटा कुल देवता हो होइन। मस्टाका बहिनीहरू पनि छन् क्या, नौ बहिनी भवानी भनेर भनिन्छ। त्यो भवानीको हो त भन्दा त्यो भवानी दुर्गा हो। मष्टको हो त भनेर हेर्नुभयो भने मष्ट भनेको महादेवजीको अंश हो।
यिनीहरू कतिखेर उत्पत्ति भयो त भने अब त्यहाँ जानुभयो भने त भूगोल अनुसार विभिन्न प्रकारका कहानीहरू पाउँछन्, शिव पार्वती कुरा पनि आउलान्।
शिव पार्वतीको कुरा
तर एउटा अब त्यहाँ गएर मैले सुनेको कहानी चाहिँ के हो भन्दाखेरि दक्ष प्रजापतिले जब यज्ञ गर्यो नि, त्यो यज्ञमा उसले तमाम देवी देवताहरू बोलायो, यक्ष, नाग, गन्धर्व, मानिस, जो जति जाति पृथ्वीमा थिए सबैलाई बोलायो, तर भगवान् शिव र सतीदेवीलाई बोलाएन। नबोलाउँदाखेरि के भयो त भन्दा सतीदेवीले त्यसलाई अपमानको रूपमा ठान्नुभयो र यज्ञमा गएर आफ्नो बुवासँग झगडा गर्नुभयो, रिस उठेर, अत्यधिक रिस उठेर उहाँले आत्मदाह गरिदिनु भयो होइन। त्यसपछि सतीदेवीले दक्षको चाहिँ यज्ञमा गएर आत्मदाह गरेको कुरो महादेवजी कहाँ पुग्यो, शिवजी कहाँ पुग्यो। अब एकदम शान्त ध्यान मुद्रामा बसेको मान्छेलाई श्रीमतीलाई नै हत्या भयो भन्ने थाहा पाएपछि त अत्यधिक क्रोधित भएर उहाँले जटा निकालेर पत्थरमा हान्नुभयो। जटा निकालेर पत्थरमा हानेपछि त्यहाँनिर दुईटा शक्ति उत्पन्न भएका छन्, एउटा वीरभद्रको नाममा उत्पन्न भएको छ भने अर्को चाहिँ तपाईँको महाकालीको नाममा उत्पन्न भएको छ। वीरभद्र अगाडि उत्पन्न भयो, त्यसपछि महाकाली उत्पन्न भयो। त त्यो हिसाबले हेर्दाखेरि वीरभद्र दाजु भयो, महाकाली बहिनी भयो। हेर्नुहोस्, यो दुईटाले गएर दक्षको यज्ञ ध्वंस पारे र वीरभद्रले दक्षको घाँटी काट्यो होइन, दक्षको टाउको यज्ञमा जलाइदियो। त्यसपछि सबै देवी देवताहरू गएर फेरि शिव कहाँ गएर चाहिँ के प्रार्थना गर्यो भने ल अब जसरी पनि दक्षलाई बिउताउनु पर्यो, यज्ञ त पुरा गर्नुपर्छ, अधुरो छोड्न हुन्न भनेपछि महादेवजीले वीरभद्रलाई के भन्नुभयो भने तिमी जाऊ, बलियोग्य जनावर भनेको छ क्या, जुन बलियोग्य जनावरको टाउको तिमी भेट्छौ त्यो लिएर आऊ भनेको छ। हेर्नुहोस् पौराणिक कथा अनुसार। अनि त्यसपछि वीरभद्रले गएर बोकाको टाउको लिएर आए होइन। बोकाको टाउको ल्याएर चाहिँ महादेवजीले के गर्नुभयो त दक्ष प्रजापतिको टाउकोमै चाहिँ बोका जोडिदिनु भयो। अब यो प्रसङ्गलाई हामी कहाँ लगेर हेरौँ भन्दाखेरि मस्टाका जति पनि धामी छन् नि अधिकांश ठाउँहरूमा त्यहाँ चाहिँ बोकाको टाउकोमाथि धामीको अधिकार हुन्छ, हेर्नुहोस् हुन्छ नि होइन। यो के हो त भन्दा धामी चाहिँ मस्टाको चाहिँ प्रतीक हो, मस्टाको शक्ति हो, धामी भनेको सवारी हो। त धामीले बोकाको टाउको किन लिएर गयो त भन्दा, किन भन्दा कहानीमा के छ त भन्दा के अरे वीरभद्रले पनि बोकाको टाउको बोकेर गएको थियो। त वीरभद्र मस्टाको चाहिँ मस्टो भएको हुनाले त मस्टाको चाहिँ भौतिक शरीर धामी भएको हुनाले त्यही परम्परा हो क्या यो। वीरभद्रले टाउको बोक्यो हुनाले आज पनि बोकाको टाउकोमा धामीको अधिकार छ होइन। अनि मस्टाको बहिनी भवानी भन्दाखेरि त दुर्गा हो, त त्यहाँ महाकाली उत्पन्न भएको छ नि त, दुर्गालाई नै महाकाली भनेर चिन्छौँ क्या हामी। त त्यो प्रसङ्ग अनुसार के देखियो त भन्दा वीरभद्र चाहिँ मस्टा हुन् होइन। अनि चाहिँ वीरभद्रकै बहिनीको रूपमा वीरभद्र पछि जन्मेकी महाकाली चाहिँ त्यही भवानी हुन् जो चाहिँ विभिन्न ठाउँमा विभिन्न स्वरूप धारण गर्छिन्। यो अन्तर्गत यो एउटा मिल्न जान्छ। किन पनि मिल्न जान्छ भन्दाखेरि मस्टाका मन्दिरमा हामीले के देख्छौँ भने मस्टाको प्रतीकको रूपमा ढुङ्गाहरू राखेका हुन्छ जो चाहिँ लाम्चो आकारका हुन्छन्, गोला पनि हुँदैनन् होइन। र त्यसपछि रुद्राक्षका मालाहरू त्यहाँ राखेका छन्, त्यहाँ त्रिशूलहरू राखेका छन्, त्यहाँ रातो र सेता ध्वजाहरू राखेका छन्। हेर्नुहोस्, यो रातो र सेतो के भन्दा रातो भनेको तपाईँको शौर्यको प्रतीक हो, रगतको प्रतीक हो भने सेतो भनेको चाहिँ तपाईँको शान्तिको, सात्विकताको प्रतीक हो के। र मस्टाको दुइटै विधिबाट पूजा हुन्छ, रगतबाट पनि पूजा हुन्छ बलि दिएर होइन, नरिवलको बलि दिएर सात्विक दुधे मस्टालाई दुध मात्र चढाएर पनि पूजा हुन्छ।
अरू नरिवलको बलि पनि दियो,
भनिसकेपछि यो ध्वजाले पनि के सङ्केत गर्दछ त भनेपछि त्यहाँ यो शक्ति चाहिँ यस्तो खालको शक्ति हो, यो संहार पनि गर्छ, यसले उद्धार पनि गर्छ, यो उग्र पनि छ, यो शान्त पनि छ, दुइटैलाई त्यो रङले, ध्वजाको त्यो रातो र सेतो रङले त्यो प्रतीक दिइरह हो के। र महादेवजीको पनि तपाईँले हेर्नुभयो भने, रूप हेर्नुभयो भने एउटा भयङ्कर डरलाग्दो रौद्र रूप छ भने एकदम भयङ्कर शान्त करुणामय शिवस्वरूप छ। त त्यसकै अन्तर्गत हो। त मस्टो शिवकै अंश हो भन्नेमा त कसैलाई विवाद छैन नि त होइन। र मस्टो शिवसँग जोडिने बित्तिकै यो सभ्यता पनि कहाँ जोडिने भयो त कैलाशमा जोडिने भयो। त नेपालका जति पनि छन् नि सभ्यताहरू, किराँती होला, बुद्धिस्ट होला होइन, या मस्टो होला, या हामी होला, या अरू कोही होला, त यो सबैले सबैभन्दा पवित्र मानेको त कैलाश मानसरोवर नै हो नि त। हरेक जान्छन् क्या त्यहाँ बोन परम्पराका बोन लामा गुरुहरू, अब नेपालका त जान्छन् कि जाँदैनन्, तर तिब्बतमा भएका जो अहिले पनि बोनहरू छन् त्यहाँ, तिनीहरू पनि महादेवजीको दर्शन गर्न कैलाश मानसरोवर चक्कर लाउनै जान्छन्। किराँतीहरूले पनि जानै पर्छ, हिन्दूहरूको त झन् जानै पर्ने हुन्छ होइन। मस्टोको पनि तपाईँको महादेवको अंश भएपछि मस्टाका पनि जो त्यहाँका स्थानीय चाहिँ धामीहरू छन् नि, उनीहरू पनि तपाईँको कैलाश मानसरोवर गइराखेकै हुन्छन्। यो सबै कुराहरूले बुद्धिस्ट पनि जान्छन् के हो।
बुद्धिस्टहरू पनि गइरहेको।
यो सबै कुराहरूले के देखाउँछ त भन्दा केन्द्रमा महादेवजी हुनुहुन्छ। चाहे तपाईँ मस्टो नाम दिनुहोस्, चाहे तपाईँ किराँत नाम दिनुहोस्, चाहे तपाईँ बोन नाम दिनुहोस्, चाहे तपाईँ महायान वज्रयान नाम दिनुहोस्, जुनसुकै नाम दिनुहोस्, केन्द्रमा महादेवजी हुनुहुन्छ। त उहाँ महादेवजी केन्द्रमा भइसकेपछि मेरो साइनो वेदसँग छैन, मेरो साइनो हिन्दूसँग छैन, म चाहिँ फलानो, म चाहिँ ढिस्कानो भन्ने कुरो नै के हो त भन्दा आफ्नै सभ्यतामाथि आफै प्रहार हो। अर्को कुरो के हो भने मस्टाका माणुहरूमा तपाईँको यज्ञहरू लाग्छन् हेर्नुहोस् है, ती यज्ञहरूमा तपाईँको रुद्री पाठ गरिन्छ। रुद्री भनेको के हो त भन्दा यजुर्वेदको 16औं अध्यायमा भगवान शिवको उपासना गरिएका मन्त्रहरू हुन्। त यो त स्वतः वैदिक भयो त। त्यसपछि हाम्रा माणुहरूमा, मस्टाको माणुमा जानुहोस् या अरू माणुहरूमा जानुहोस् तपाईँ, त्यहाँ के हो त भन्दा लिपपोत गर्न पनि गाईकै गोबर चाहिने हो, शुद्धि गर्न पनि गाईकै गहुँ चाहिने हो, होम यज्ञ गर्न, दीप बाल्न, दीप प्रज्वलन, दियो बाल्नको लागि गाईकै घिउ चाहिने हो होइन, पञ्चामृतको लागि गाईकै चाहिँ दुध चाहिने हो। भनिसकेपछि तपाईँ गाईलाई चाहिँ पवित्र जनावर मानेर गाईकै चाहिँ सबै कुराहरू चाहिँ आफ्नो धार्मिक स्थलमा धर्ममा चाहिँ तपाईँ प्रयोग गरिराख्नु भएको छ। अनि मेरो साइनो चाहिँ हिन्दू धर्मसँगै छैन, म चाहिँ वैदिकै होइन भन्न पाउँछ त? गाई नै पवित्र जनावर हो, गाईलाई जननी मान, गाईलाई माता मान, गाईमा चाहिँ सबै देवी देवताको वास छ भनेर त पुराणहरूले नै भनेको छ त। गाईको संरक्षण गर, गोवध नगर भनेर त वेदले भनिसकेको छ त। भनेपछि त्यही वेदको, त्यही पुराणको, त्यही हिन्दू धर्मका अंशहरू समातेर तपाईँ हिँड्ने, तर म त हिन्दू धर्म मान्दिनँ, मेरो त मस्टो छुट्टै धर्म हो, यो मिल्दैन क्या। यो कुराहरू अलि तपाईँको यो के भइरहेछ भन्दाखेरि राजनीतिक स्वार्थ हेर्नुहोस्। युवराज कार्की भन्ने जो मान्छे आयो मस्ट महासङ्घ गठन गर्नको लागि, उसको राजनीतिक स्वार्थ यसो विचार गर्नुभयो भने ऊ त सङ्घीय समाजवादी पार्टीबाट आएको हो नि त होइन, उपेन्द्र यादवको केन्द्रीय सदस्य मान्छे हो।
मस्ट महासङ्घको
पछिल्लोचोटि के भयो त भन्दा जब यो चाहिँ जनता समाजवादी पार्टी गठन भयो नि, त्यसमा राजपाका मान्छे पनि आए, बाबुरामका मान्छे पनि आए, त्यसमा चाहिँ अरू अशोक राईहरू पनि आए। त यसले गर्दा के भयो त भन्दा केन्द्रीय समिति भरिभराउ भयो, सबैले आफ्नो आफ्नो क्षेत्रमा राजनीति गरिरहेका छन् होइन। अशोक राईले आफ्नो एउटा स्थान बनाएको छ, अर्को कसैले आफ्नो स्थान बनाएको छ, बाबुरामले गोर्खामा आफ्नो स्थान बनायो, राजेन्द्र महतो महन्त ठाकुरहरूले बनाए। यी त राजनीति गरेर भोलि त यिनी त सांसद बन्ने सम्भावना छ। त युवराज कार्की सांसद बन्ने सम्भावना कहाँ छ त भन्दा छैन। अनि उसले रणनीति के चाल्यो त भन्दा अब म राजनीतिबाट यदि सांसद बन्न सम्भव छैन भने मस्ट धर्म खडा गर्छु। अनि त्यो गर्दाखेरि जसपालाई फाइदा पनि छ। फाइदा के छ त भन्दा ऊ त हिन्दू विरोधी हो नि त, हिन्दूलाई मजाले गाली गर्न पाइयो। अनि मस्ट भनेपछि त ए हामी त तिम्रो वकालत गर्दैछौँ, हामी त तिमीहरूको पक्षधर हौँ भनेपछि त्यो मस्ट भनेर जो त्यसमा गोलबद्ध हुन्छन् त्यहाँबाट भोट ब्याङ्क पनि तयार हुने भयो र युवराज कार्की पनि सांसद बन्न पाउने भयो। त एउटा व्यक्ति र एउटा पार्टीलाई जिताउनुको लागि यो पुरै कर्णाली सभ्यतामाथि प्रहार गरिँदैछ अहिले।
जस्तो यसमा धर्मको कुरा आउँदा अब खस क्षेत्रीहरूको कुरा गर्दा क्षेत्रीय एकता समाजबाट नै युवराज कार्कीको कुरा गर्नुभयो।
हजुर।
यसमा भनेपछि मान्छेले विश्वास गर्ने भ्रम यसरी पैदा गरिएको छ कि जनताले स्पष्ट रूपमा बुझ्नै पाएका छैनन्।
अनि यसमा हेर्नुहोस् दुई चारवटा कुरा छन्। जस्तो म उनीहरूका गतिविधि हेरिरहेको छु, उनीहरू के भन्छन् भने हाम्रो धर्म त किराँतसँग नजिक छ भन्छन्। मैले बुद्धको त प्रमाण दिइसकेँ होइन, त किराँतसँग नजिक के मानेमा भन्दा हामी प्रकृतिको पूजा गर्दैछौँ। त प्रकृतिको पूजा कसले गरेको छैन यो विश्वमा? यदि इसाई र इस्लामको उदयभन्दा अगाडिको तपाईँ विश्व सभ्यता हेर्ने हो भने तमाम तमाम मानव समुदायले प्रकृतिको पूजा गर्यो। हेर्नुहोस्, अहिले पनि तपाईँ जर्मनीहरू क्रिस्चियन हुनुभन्दा अगाडि नोर्डिक थिए होइन, युरोपियनहरू क्रिस्चियन हुनुभन्दा अगाडि रोमन धर्म, ग्रिक धर्म मानेर बसेका थिए, अरबहरू मुस्लिम हुनुभन्दा अगाडि उनीहरूको अरब सभ्यता थियो, अफ्रिकनहरू मुस्लिम हुनुभन्दा इसाई हुनुभन्दा अगाडि उनीहरूको आफ्नो अफ्रिकन सभ्यता थियो। त यो सभ्यताहरूमा के थियो त भन्दा यिनीहरूले मातृशक्ति देवी भनेरै पूजा गर्थे, पितृशक्तिलाई देवता भनेरै पूजा गर्थे, यिनले पशुपक्षीको पूजै गर्थे। मिश्रीहरू जो अहिले मिश्रीहरूलाई अहिले हामी इजिप्ट भन्ने बित्तिकै के ठान्छौँ भने क्रिस्चियन र मुसलमानको देश ठान्छौँ। तर त्यही मिश्रमा क्रिस्चियन र मुसलमानले पाइला टेक्नुभन्दा अगाडि त्यहाँका राजाहरू आफूलाई सूर्यवंशी भन्थे, तिनीहरूले सूर्य देवताको पूजा गर्थे, तिनीहरूले गाईलाई चाहिँ पवित्र प्राणी भनेर गाईलाई माताको रूपमा स्वीकारेका छन्। त्यो इतिहास छ कि मिश्रीहरूको। अनि रोमनहरूको तपाईँ हेर्नुहुन्छ भने रोमनहरूको देवता त्रिशूल समातेर बसेको छ, रोमनहरूको देवता तपाईँको चट्याङ समातेर बसेको छ, वज्र समातेर बसेको छ। त्यो त हाम्रोमा छैन र छन् नि होइन। नोर्डिकहरूको तपाईँ हेर्नुहुन्छ भने जर्मनहरू यिनले सर्पलाई देवता मानेका छन्, अफ्रिकनले सर्पलाई देवता मानेको छ, हामीले के सर्पलाई देवता मानेका छैनौँ? त प्रकृतिको सबैले पूजा गरेको छ कि। यो पञ्चतत्व छ नि, अग्नि, वायु, जल, पृथ्वी, आकाश होइन, यसको सबैले पूजा गरेको छ। र वन जङ्गलहरू, रुख वृक्षहरू, नदी नाला खोला जे जति छन्, सूर्य चन्द्र ग्रह नक्षत्र ब्रह्माण्डका जति पनि पिण्डहरू छन् तिनलाई पनि सबैले पूजा गरेका छन् क्या। त त्यो भन्दैमा मैले प्रकृतिको पूजा गर्छु त्यही भएर म भिन्न भन्ने कुरा गलत हो। प्रकृतिको पूजा त थारूले पनि गर्छ, के भोलिबाट उसले थारू धर्म लेख्ने त?
प्रकृतिको पूजा मगरले पनि गर्छ, मगर धर्म लेख्ने। म सुदूरपश्चिमको मान्छे, मैले प्रकृतिको पूजा गर्छु, अब के म चाहिँ बैतडीको बैतडी धर्म भनेर हिँड्न त मिलेन नि त। त्यसको एउटा चाहिँ तपाईँ के हुन्छ भने दायराहरू हुन्छन्, विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, अनि पो कुनै पनि उसलाई धर्म भन्ने हो त। अहिले पनि एउटा विश्वले स्वीकारेको कुरा, अब जो लिने ढिपी गर्छन् तिनले स्वीकार्दैनन्, तर विश्वले स्वीकारेको कुरो के हो त भन्दा धर्म भनेर त सनातन वैदिक धर्म चिन्ने त त्यसैलाई हो। विश्वको सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेद, लिखित पनि अलिखित पनि दुइटै अवस्थामा सारा विश्वले स्वीकारेको छ।
अब जस्तो यसमा पनि तपाईँहरूको अब विभिन्न थरीको विभिन्न विश्लेषण आउने भयो, अभियन्ता पछिको विभिन्न विश्लेषण आउने भयो, विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले पनि छुट्टा छुट्टै किसिमले आफ्नो धारणाहरू राखिरहेको अवस्थामा चाहिँ साझा धारणा चाहिँ कसरी निर्माण गर्ने?
हो, आउँछ आउँछ ल्याउँछ। हो, यसमा चाहिँ के छ भने नि, यसमा एकदम यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, हरेकले आफ्नो दृष्टि अनुसार विश्लेषण गर्छ, लबिङ गर्छ, तर त्यो दृष्टिको पछाडिको स्वार्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। मेरो स्वार्थ के हो त? प्रष्ट तरिकाले भन्नुपर्दा म किन यो कुरामा बोल्दैछु, मेरो पनि स्वार्थ छ क्या। मेरो स्वार्थ के हो त भन्दा जनगणनामा हिन्दुत्व दुई टुक्रा नहोस्, तीन टुक्रा नहोस्, चार टुक्रा नहोस्, मेरो स्वार्थ त्यो हो क्या। परम्परादेखि जुन एउटा पहिचान छ नि हामीहरूको, त एउटा व्यक्तिलाई या एउटा पार्टीलाई राष्ट्रिय बनाउनुको लागि, सांसद बनाइदिनको लागि हामीले हाम्रो पिता पुर्खाको चाहिँ सभ्यतालाई त तिलाञ्जली त दिन सक्दैनौँ नि त, होइन? त्यो विरासत जो हामीसँग छ त्यसलाई आज तपाईँले मस्टोको नाममा या अर्को नाममा अर्को नाममा धर्म भनेर टुक्र्याएर त्यहाँभित्र द्वन्द्व सिर्जना गराउन खोज्दाखेरि त्यसलाई हामीले नतमस्तक भएर हात जोडेर स्वीकार्न त सक्दैनौँ नि त। हो, मेरो स्वार्थ त्यो हो क्या। अर्को सुन्नुहोस्, अब यो हिन्दूभित्र मात्र लफडा ल्याइया छैन, किराँतभित्र लफडा ल्याइयो। युमा साम्यो सत्यहाङमा एउटा थरी किराँत क्रिस्चियन भइसक्यो, उसले त क्रिस्चियनै लेख्ने हो, होइन? अर्को थरीलाई कसरी विभाजित गरियो त? जो क्रिस्चियन हुन मानेन नि उसलाई कसरी विभाजन गर्ने त भन्दा एउटालाई युमा साम्यो, अर्को सत्याङमा, दुई फ्याक भयो। दुई फ्याक हुने बित्तिकै के भयो त भन्दा जनसङ्ख्या घट्ने भयो। बुद्धिस्टभित्र हेर्नुहोस्, बुद्धिस्टभित्र पनि एउटा तब्का क्रिस्चियन भएर गयो, ऊ त क्रिस्चियनै लेख्छ उसले। एउटा तब्कालाई के गरिदियो, मैत्रेय धर्म लेख। अर्को तब्कालाई के गर्यो, ऊ त बिचरा बुद्धै लेख्ने भन्दैछ, त्यो पनि जनसङ्ख्या घट्ने भयो। अब हिन्दूभित्र पनि एउटा तब्का त क्रिस्चियन भयो, उसले क्रिस्चियनै लेख्छ। अब एउटा तब्कालाई तिमी मस्टो मस्टो भनेर उचालिरहेछ, होइन? 10 जनाले 20 जनाले लेख्ला, तर लेख्न त लेख्छ नि। अनि अर्को तब्काले हिन्दू लेख्छ, त हाम्रो पनि जनसङ्ख्या घटाउने भयो। अब सग्लो को रहने भयो त भन्दा किराँतभित्रको क्रिस्चियनले नि क्रिस्चियनै लेख्ने भयो, बुद्धिस्टभित्रकोले नि क्रिस्चियनै लेख्ने भयो, हिन्दूभित्रकोले नि क्रिस्चियनले लेख्ने भयो। भनेपछि त हामी छिन्न भिन्न विभाजित भएर तल झर्ने, अनि हामी भित्रैबाट कन्भर्ट भएकाहरू चाहिँ सगोल भएर माथि चढ्ने गेम त यो भइरहेछ। यो गेमका मतियार यही तपाईँका चाहिँ कतिपय धार्मिक अभियन्ता बनाउँदा भइरहेछन्, कतिपय राजनीतिक दलहरू भइरहेछन्। त्यो कारणले गर्दाखेरि इस्यु उठ्छ, विश्लेषण पनि हुन्छ, बहस पनि हुन्छ, तर त्यसको पछाडिको निहित स्वार्थ के छ भन्ने कुरा हामीले यदि बुझ्न सक्यौँ भने अनि बल्ल एउटा साझा दृष्टिकोण बन्छ। मैले पछिल्लोचोटि पनि भने, एकैछिन हजुरलाई रोकेँ, पछिल्लोचोटि पनि मैले भने कि मस्ट संस्कृति भनेको यति विशाल छ कि गाउँ गाउँ पछि फरक छ। हेर्नुहोस्, म कालीकोटको एउटा घटना सम्झिन्छु। कालीकोटको भाइले मलाई सुनायो, उसको गाउँको देवतालाई अर्को गाउँको मान्छेले पिचास मान्दो रहेछ क्या, तर पूजा गर्दो रहेछ। हेर्नुहोस् है, भनिसकेपछि त यो त यति विशाल संस्कृतिको हामी कुरा गर्दैछौँ कि बाहिरबाट हेरेर यसको विश्लेषण हुन सक्दैन, बाहिरबाट हेरेर यसको चाहिँ हामी टुङ्गोमा पुग्न सक्दैनौँ। त्यहाँभित्र गएर, गाउँ गाउँमा गएर, टोल टोलमा छिरेर हरेक सभ्यताको अध्ययन गरेर अनि बल्ल मस्ट के हो भन्नेमा हामी निचोडमा जानुपर्छ क्या। अनि बल्ल त्यसपछि तपाईँले लबिङ गरेको सार्थक हुन्छ। अनि त्यो चाहिँ नगरिदिने होइन। यहाँ बसेर अब औँसी पूर्णिमामा त्यहाँ पूजा लाग्छ होइन, तपाईँको चाहिँ दसैँको बेला त्यहाँ पूजा लाग्छन्। यही चैतमा अब यहाँ एकातिर चाहिँ हामी दशमी भनेर चाहिँ नवरात्रि भनेर मनाइरहेको छौँ भने अर्कोतिर यही चैतमा तपाईँको चाहिँ मस्टाका कुल पूजाहरू सुरु भइसके। यो कुराहरूलाई के भन्ने त? अब एउटै समयमा कसरी यी कुरा
त्यही कुल पूजा पनि कसैको ज्येष्ठ महिनामा हुन्छ, कसैको धान्य पूर्णिमा मङ्सिरमा पर्छ,
पर्छ नि, पूर्णिमा पारेर औँसी पारेर भइरहेको हुन्छ नि त होइन। तपाईँको चाहिँ हो, यही मैले भन्न खोजेँ। अब यी कुराहरूलाई कसरी चाहिँ हामी उ गर्ने त? औँसी पूर्णिमाका दिनहरूलाई कसले चाहिँ रेकग्नाइज गरेको छ कि क्यालेन्डरमा, भित्ते पात्रोमा होइन, पात्रोमा कसले रेकग्नाइज गरेको छ कि आज पूर्णिमा हो, भोलि औँसी हो होइन, यो बेला चाहिँ यो पर्व छ, त्यो बेला त कसले रेकग्नाइज गरेको छ त? त्यो कारणले भने तमाम विषय छन् हेर्नुहोस्, यति विशाल कुराहरू छन्। अब म गएँ, झन् कठिन त्यस्तो छ कि म त गएँ हेर्नुहोस् है, एउटा गाउँमा गयो एउटाले मस्टा मण्डाल्नी भन्छ, अर्कोतिर गयो अर्कोले अर्कै कहानी सुनाइरहेछ, अर्कोतिर गयो सिन्जापति मस्टो भन्दैछ, कैलाशे मस्टो भन्दैछ, न्याउला मस्टो भन्दैछ।
झन् बुझे झन् कठिन भने जस्तो।
म 12 भाइ मस्टा तपाईँ हामीले सुनेका छौँ नि, तर यो 12 भाइ मस्टाको पनि यति ठुलो परिवार छ कि 100-150 भन्दा बढी मस्टाहरू छन्। ती 100-150वटा भन्दा बढी मस्टाका पनि आफ्नो आफ्नो केही रीतिरिवाजहरू, आफ्नो आफ्नो केही मुख्य मुख्य परम्पराहरू छन् क्या। ती सबैको अध्ययन नगरिकन फ्याट्टै जुन तरिकाले यो हचुवाको भरमा धर्म भन्ने कुरा आयो नि, यो चाहिँ गलत कुरा हो क्या। यस्ता खालका कृत्यहरूको पछाडिको उद्देश्य यदि हामीले बुझ्न सक्यौँ भने एउटा साझा चाहिँ तपाईँको दृष्टिकोण बनाउन चाहिँ मद्दत पुग्छ।
हुन्छ, अब अलिकति फरक विषयमा, जसरी अहिले राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण छ, यतिखेर धार्मिक भ्रमण, विशुद्ध धार्मिक भ्रमण भनेर भनिएको छ। यो भ्रमणले तपाईँ हिन्दू अभियन्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ हिन्दू अभियन्ताको हिसाबले?
यो उनीहरूले
जस्तो अब यो यसलाई चाहिँ राजनीतिक कोणले पनि विभिन्न थरीबाट विश्लेषण भइरहँदाखेरि अब भारतले जसरी विश्वकै ठुलो हिन्दू राष्ट्रको रूपमा आफूलाई परिचित गराउन खोजिरहँदाखेरि नेपालमा पनि हिन्दू राष्ट्र राष्ट्र पुनर्स्थापनाको विषय उठिरहँदाखेरि यो भ्रमण कतिको अर्थपूर्ण छ?
हजुर हजुर यसमा चाहिँ अब त्यहाँका साधु सन्तहरूले हुन त अब त्यो पुरै कुम्भको व्यवस्थापन चाहिँ योगी आदित्यनाथको सरकारले गर्दैछ क्यारे। यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ मलाई के लागेको छ भने धेरै लामो समय पछाडि इन्डियाका साधु सन्तले हिन्दू सम्राट भनेर राजा ज्ञानेन्द्रलाई बोलाएका छन्। यो यदि हामी विवेकी छौँ भने नेपालीले गर्व गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि राष्ट्रमा यति धेरै सम्मान हुँदैन क्या। हो, बेलायती महारानीलाई अस्ट्रेलियनहरूले सम्मान गर्छन्, दुई चारवटा अरू देशले सम्मान गर्छन्। किन सम्मान गर्छन् भने यो हाम्री महारानी हो भनेर। र बेलायतकी महारानी के हो त भन्दा क्रिस्चियनहरूको अभिभावक हो। क्रिस्चियनहरूभित्र पनि ऊ चाहिँ क्याथोलिकको अझ अभिभावक हो भनिन्छ होइन। त्यस पछाडि अरबका देशहरूको हामी हेरौँ, साउदी अरबको राजालाई अरूले पनि बादशाह नै मान्छन् क्या, उसलाई मुस्लिमको अभिभावकै मान्छन्। किन त भन्दाखेरि उसको मुसलमानहरूको संरक्षकको रूपमा अन्तका राजाहरू नभइदिँदाखेरि या भनौँ अरूको त्यति मान नभइदिँदाखेरि उसलाई त्यो मान गरेर राखेका छन्। उनीहरू त त्यसको कहिल्यै विरोध गर्दैछन्, गर्दैनन्। नेपालको मुसलमानको अगाडि पनि तपाईँले गएर कि साउदी अरबको राजा त फटा छ नि भनिदिनु भने चित्त दुखाउँछ। त्यो राजाको माया लागेर चित्त दुखायो होइन कि धर्म एउटै भएको हुनाले धर्ममा उसलाई अभिभावक माने भएर चित्त दुख्या हो नि त। हामी हिन्दूले पनि यो कुरा बुझ्नु पर्यो। हामीले त मानेनौँ, हामीले त अभिभावक कसलाई मान्दैछौँ भने जसले हिजो मठ मन्दिर धाले, धामीका चुट्टी काटे, मन्दिरका चाहिँ सम्पत्ति चोरे, तिनलाई नै आज हामी धर्मको अभिभावक मानिरहेछौँ होइन। तथापि इन्डियन गुरुहरूले त्यो आँट गरेछन् क्या, त्यसमा चाहिँ खुसी नै हुनुपर्छ। र इन्डियाको एउटा तब्काले, धार्मिक तब्काले कतै न कतै राजा ज्ञानेन्द्रलाई चाहिँ राजा मानेर राजाको चाहिँ नेपालमा एउटा चाहिँ राजनीतिक उपस्थिति हुनुपर्छ भन्ने सन्देश दिन खोजेको पनि देखिन्छ। किन भन्दाखेरि कार्यकारी प्रधानमन्त्री हुँदाहुँदै, संवैधानिक राष्ट्रपति हुँदाहुँदै यिनीहरूलाई त्यो निम्ता नदिएर, यिनीहरूलाई त्यो सम्मान नदिएर राजा ज्ञानेन्द्रलाई सम्मान दिनुले त कहीँ न कहीँ त्यो मान्यता राख्छ। र अब यिनीहरूको फटाइ के हो त भन्दाखेरि बहुमत जनसङ्ख्या हिन्दूको हुँदाहुँदै पनि हिन्दू धर्मको कारणले यो देशको चाहिँ अर्थतन्त्रमा सहयोग पुग्दा पुग्दै पनि बहुसङ्ख्यक हिन्दूहरूले यो देशमा राजस्व तिरेको पनि त हो नि त, फ्याक्ट कुरा त यो। त यो तिनवटा पक्ष हुँदाहुँदै पनि यिनले के गर्न थाले त भन्दा खाली जमिन देख्नै नहुने मस्जिदका लागि दान गरिदिने, चर्चका लागि दान गरिदिने, राज्य कोषमा सबैभन्दा बढी राजस्व बुझाउने हिन्दूहरू, तर सरकारबाट गएको चाहिँ पैसाबाट सबैभन्दा बढी खर्च हुने कहाँ त भन्दा मस्जिद र चर्चमा। त्यो अवस्था आएपछि त जनता मात्रै होइन क्या, छिमेकी पनि निराश हुन्छन्, सद्भाव राख्नेहरू पनि निराश हुन्छन्। हो, त्यो यिनीहरूपट्टिको निराशाले गर्दाखेरि उनीहरूले चाहिँ राजालाई फेरि हिन्दू सम्राट भनिदिएपछि स्वतः के हुन्छ त भन्दा सम्राट भनिदिने बित्तिकै उसको स्थान माथि जान्छ क्या। यो पनि बुझ्नुपर्छ। हेर्नु, शब्दको त्यति माने हुन्छ। भनेपछि नरेन्द्र मोदीलाई भन्दा बढी उनीहरूले राजा ज्ञानेन्द्रलाई भ्यालु दिइरहेछन्
नेपाल नरेशकै हैसियतमा निमन्त्रणा छ, त्यही अनुसार जानुभएको छ।
छ होइन। राजा भनिदिने बित्तिकै प्रधानमन्त्री भन्दा माथि गयो नि, नरेन्द्र मोदी भन्दा बढी सम्मान राजा ज्ञानेन्द्रले यो मेलामा पाउँदै हुनुहुन्छ भने यो त खुसी कुरा हो नि त। भनिसकेपछि त के भन्छ, राजा भन्दैपछि त भोलि त हाम्रो बराबरी कसले गर्ने भयो त भन्दा साउदीको राजाले र बेलायतकी रानीले मात्र बराबरी गर्ने हो, बाँकी सब त हाम्रो मुनि जाने भए, चाइना मुनि जाने भयो, अमेरिका मुनि जाने भयो, वरीयता क्रममा इन्डिया मुनि जाने भयो, त गर्वको कुरा हो नि त। हामी नै बुझिरहेको छैनौँ क्या यी कुराहरू।
यसमा चाहिँ जस्तो तपाईँले यो धार्मिक भ्रमण गर्यो, यो राजनीतिक रूप त देखिहाल्यो तपाईँले भन्नुभयो होइन।
देखियो।
यो बिचमा चाहिँ नेपालको जुन किसिमको चलिरहेको आन्दोलनमा चाहिँ यसले प्रभाव पार्छ।
जसरी छिटपुट रूपमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राखेर आन्दोलन भइरहेका छन्,
प्रभाव अब राज संस्था पुनर्स्थापनामा लागेको शक्तिलाई त यो ऊर्जा नै हो, उसको लागि एउटा राम्रो ऊर्जा हो। उसले यसलाई कतिको लबिङ गरेर स्थापित गर्न सक्छ उसको खुबीमा भर पर्छ, तर यो एउटा ऊर्जा चाहिँ हो। यो सँगसँगै मैले अर्को कुरा अनुरोध गर्न चाहन्छु कि हामीले सोच्ने हाम्रो दृष्टिकोणमा पनि भर पर्ने कुराहरू हुन्छन्। हेर्नुहोस्, यदि हामी विश्वको नेतृत्व गर्न चाहन्छौँ, विश्वको गुरु बन्न चाहन्छौँ, विश्वलाई आफ्ना विचारहरू सम्प्रेषण गर्न चाहन्छौँ भने हाम्रो सोचाइ पनि त्यही लेभलको हुन पर्यो। होइन म चाहिँ घरभित्रै झगडा गरेर बस्छु होइन, त्यो चाहिँ के भन्छन् टोलमा एउटा नयाँ कुकुर छिरेपछि बाँकी कुकुर त्यसलाई भुकेर बस्छन् नि, म त्यस्तैमा रमाउन चाहन्छु भनेपछि त्यस्तै खालको चिन्तन हामीहरूको हुने हो। अहिले हामी कस्तो चिन्तनमा छौँ त भन्दा टोलमा एउटा नयाँ कुकुर आउने बित्तिकै भुक्ने चिन्तनमा छौँ क्या हामी। त मेरो चाहिँ एरियामा किन छिरिस भनेर कराउँछ नि त कुकुर त भने त त्यो खालको चिन्तनमा हामी छौँ। त यसले हामीलाई माथि उठाउँदैन, यसले हामीलाई विश्व राजनीतिमा सम्मानित अवस्थामा लाँदैन क्या, सम्मान दिँदैन। हेर्नुहोस्, विगतलाई म तुलना गर्न चाहन्छु, राजाहरू हुँदाखेरि अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो स्तर र आज गणतन्त्रमा नेताहरू भइराख्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय प्लेटफर्ममा स्तर, भाषाकै कुरा गरौँ क्या, माने पनि नमाने पनि विश्वमा त अङ्ग्रेजी भाषामा पनि हाम्रा जनप्रतिनिधिको पकड छैन। प्रचण्डको कुरा गर्छु, इन्डिया गएको बेलाको मलाई सम्झना छ, पत्रकारले अङ्ग्रेजीमा सोधेको छ, प्रचण्ड महोदयले हिन्दीमा जवाफ दिनुभएको छ। त हाम्रो हैसियत कहाँ खस्क्यो त होइन? मैले रोनाल्ड रेगनको युट्युब छ क्या, तपाईँ रोनाल्ड रेगनको युट्युबमा जानुभयो भने त्यहाँ राजा वीरेन्द्रले गएर अमेरिकामा सम्बोधन गरेका भिडियो हालेको छ, त्यहाँ हेर्नुहोस् अङ्ग्रेजी कस्तो तरिकाले बोल्नु भएको छ उहाँले। त्यसले पनि के छ त भन्दा हाम्रो एउटा स्ट्याटस मेन्टेन गर्थ्यो क्या, गरेको थियो क्या, त्यो अहिले त्यो अवस्था रहेन। हो, त्यो भएर भनेको यदि हामी के चाहन्छौँ भन्नेमा पनि यी कुरा निर्धारण गर्छन् यी कुराहरूलाई। यदि हामी अन्तर्राष्ट्रिय लेभलमा आफूलाई इज्जतिलो तरिकाले उभ्याउन चाहन्छौँ होइन, हामी विश्वको चाहिँ नेतृत्व गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र विश्वमा हाम्रा विचारहरू सम्प्रेषण हुनुपर्छ, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो देशको चाहिँ प्रमुखले इज्जतिलो ठाउँ पाउनुपर्छ भन्ने हाम्रो सोच हो भने त हामीले यी सबै विषयमा त विचार गर्न पर्यो नि त। किनभने अहिले जसलाई तपाईँले राष्ट्र प्रमुख मान्नु भएको छ नि, उसबाट यी कुराहरू हुने त्यो सम्भावनै छैन क्या।
त्यो अन्तिम विकल्प अथवा भनौँ आशाको केन्द्रको रूपमा चाहिँ राज संस्थालाई
होइन, अब एउटा पार्टीले बारम्बार गल्ती गर्छ, बारम्बार मान्छेले उसलाई जिताउँछ। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री, उपलब्धि केही छैन। पुष्पकमल दाहाल पनि 2 चोटि प्रधानमन्त्री, उपलब्धि केही छैन, तेस्रोचोटि ताकेर बसिरहेछ। केपी शर्मा ओली 2 चोटि प्रधानमन्त्री होइन, उपलब्धि खासै चित्त बुझ्दो छैन। बाबुराम भट्टराई पनि फेरि प्रधानमन्त्री बन्न पाइन्छ कि भनेर आश गरेर बसिरहेको छ। अरू पनि त्यस्ता धेरै मन्त्रीहरू छन्, धेरै सांसदहरू छन् जो बारम्बार चुनावमा उठ्छन्, जित्छन्, आउँछन्, खान्छन्, जान्छन्। जनताले तिनलाई चाहिँ बारम्बार जिताइरहेछ, बारम्बार मेरो जनप्रतिनिधि भनिरहेछ, बारम्बार तिनलाई झेलिरहेछ भने राज संस्थालाई एउटा मौका किन नदिने त योग्यताको कुरामा के होइन? तथापि राज संस्थाका पनि केही गल्तीहरू छन्, कमजोरीहरू छन्, ती कुराको पनि राज संस्थाले मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, आत्मालोचना राज संस्थाले पनि गर्नुपर्छ। तर परिपाटी हेर्ने हो भने, शासन व्यवस्थाका कुरा हेर्ने हो भने काङ्ग्रेस त अहिले हो र 7 सालदेखि छ नि त, बिचमा पञ्चायत हुँदा राजनीति गर्न पाएन, 46 सालदेखि त राजनीति गरिरहेछ। त कम्युनिस्टहरू पनि 7 सालदेखिकै हुन्, बिचमा माओवादी जङ्गल गयो होला, तर त्यसपछि पनि त ऊ त 73देखि त राजनीति, 63देखि त ऊ पनि राजनीतिमा छ। दशौँचोटि यिनीहरूलाई जनताले चुनेर पठाइसक्यो, दशौँचोटि हामीले यिनीहरूलाई झेलिसक्यौँ भने एकचोटि राज संस्थालाई किन मौका नदिने त? त्यो कुरा हुन्छ नि त।
अब यो बिचमा जसरी कम्युनिस्ट पार्टी भन्ने बित्तिकै धर्मलाई त अफिम मान्छ, धर्म भौतिकवादको कुराहरू उठिरहेको थियो। अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेकै माधव नेपाल, माओवादी केन्द्र भनौँ, अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्दिरको भ्रमण किन एकाएक व्यापक रूपमा चाहिँ बढोत्तरी भइरहेको छ?
पछिल्लो यिनीहरूले धर्मनिरपेक्षता लागू गरे। हेर्नुहोस्, मैले अघि त्यही भएर पनि राजालाई चान्स दिनुपर्छ भने धर्मनिरपेक्षता लागू गर्नेलाई नै अहिले मान्छेले के भन्दैछन् भने, म त धेरैसँग हिँडिरहेको छु होइन, हामीले यिनीहरूलाई नै धर्मसापेक्ष गराउन लाउनुपर्छ भन्दैछ। त्यो किनभने त्यो पार्टी सुध्रिन्छ भनेर होइन क्या, फलानु मेरो पार्टी हो, फलानु मेरो नेता, त्यो मोहले गर्दा त्यसले त्यस्तो टिका टिप्पणी गर्दैछ क्या। हो, यही कमजोरी बुझेर नेपालमा तपाईँले विचार गर्नुहोस् न, हिन्दू धर्मलाई जति गाली गर्छ नि राजनीतिक दलहरूले, अरूलाई गाली गर्दैनन् क्या।
किन गाली गर्छन् त भन्दा उसले बुझेको छ हिन्दूहरू भनेका बेवकुफ हुने, यसलाई म बारम्बार खेलाउन सक्छु भन्ने बुझेरै त्यो गर्छ कि उसले। त अहिले यिनीहरू मन्दिर किन गइरहेछन् त भन्दाखेरि अहिले जनमत जुन उभार आयो नि आफ्नो मौलिक धर्म संस्कृतिप्रतिको, अब भोलि त चुनावमा त त्यसलाई त क्याच गर्नु पर्यो, त्यति हो यिनीहरूको स्वार्थ। होइन भने यही प्रधानमन्त्री हो संसदमा उभिएर भगवान् छैनन्, भगवान् छ भने कार्ल मार्क्स छ भनेर, त कार्ल मार्क्स कहाँ मऱ्यो त अहिले? पशुपतिकै दर्शन गर्न जानु पर्यो। माधव नेपाल हिजो होली वाइन गराएको होइन त आज त्यो जिजस कहाँ मऱ्यो त उसको लागि? पशुपति नै टेक्न पर्यो होइन। अब अरू तपाईँ हेर्दै जानु, बाबुराम भट्टराईको कुरा गरौँ न, गत सालसम्म हिन्दू धर्मलाई गाली गर्दै गर्दै आइरहेको मान्छे यो वर्ष आएर शिवरात्रिको शुभकामना दिन बाध्य भयो। किन भयो त भन्दा अब उसले पनि के बुझ्यो भने गाली गरिराख्यो भने त मै सकिन्छु, अब आफ्नो अस्तित्व जोगाउनुको लागि भए पनि भित्र मनले नदिए पनि बाहिर मुखले भए पनि हिन्दुत्वलाई सम्मान गर्नुपर्ने रहेछ भन्ने अवस्थामा ऊ पनि पुग्यो क्या। एक हिसाबले यो हाम्रो लागि उपलब्धि पनि हो। किन भन्दा 72-73मै हामी यति अहिलेको जति जागरण छ नि, 72-73मा यो जागरण भइदिएको भए त यिनले धर्मनिरपेक्षता लेख्ने आँटै गर्ने थिएनन्। तथापि अनेक अनेक यिनले जो हामीमाथि षड्यन्त्र गरेका थिए ती षड्यन्त्रबाट आज आफै पछाडि हटेर हाम्रो लाइनमा आउँदैछन् भने हाम्रो उपलब्धि। तर माफी चाहिँ दिन हुँदैन, किनभने वैदिक सनातन धर्म अनुसार कर्मको फल भोग्नै पर्छ। यिनले जो 12-13 वर्षमा ताण्डव यहाँ मच्चाएका छन् नि त्यसको सजाय यिनले भोग्नै पर्छ, यिनीहरूलाई उखेलेरै फाल्नुपर्छ। अब यिनका चाहिँ कार्यकर्ता बनेर, समर्थक बनेर, नेता बनेर जो हिन्दू धर्मका पण्डितहरू बसेका छन्, आफूलाई हिन्दू बनाउने बसेका छन्, तिनलाई पनि साइजमा ल्याएर तिनलाई पनि तिनको औकात हामीले देखाउनै पर्छ।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ। अन्तिममा यतिखेर जनगणना विशेष आम जनतालाई के भन्न चाहनुहुन्छ?
भन्न चाहेको कुरो के हो भन्दा अब जनगणना नजिक आउँदैछ, त्यही भएर कोही पनि नझुक्क्यौँ। जो हिन्दू हो परम्परादेखि जसले चाहिँ धर्मको मलमा हिन्दू लेख्दैछ भोलि पनि हिन्दू लेख्नुहोस्, जसले बुद्धिस्ट लेखेको छ बुद्धिस्टै लेख्नुहोस्, किराँत लेखेको छ जसले किराँतै लेख्नुहोस्। यो नयाँ नयाँ चाहिँ पन्थ सम्प्रदायका नाम ल्याइदिएर किराँत फुटाउनलाई चाहिँ युमा साम्य ल्याइदिएर युमा साम्य लेख्ने, बुद्धिस्ट फुटाउनलाई मैत्रेय ल्याएर मैत्रेय लेखिदिने, हिन्दू फुटाउनलाई मस्ट ल्याएर मस्ट लेखिदिने गऱ्यौँ भने हामी तल झर्छौँ र हामी मध्ये नै क्रिस्चियन भएकाहरू सगोल भएर माथि उठ्छन्। त्यस पछाडि उनीहरूको बहुसङ्ख्या पुग्ने बित्तिकै जहाँ पनि इसाईको र इस्लामको बहुसङ्ख्या पुग्ने बित्तिकै उसले मच्चाउने भनेको मारधाड नै हो, नरसंहार नै हो। त्यसपछि उसले राज्यमाथि दबाब दिएर इसाई छ भने इसाई राष्ट्र घोषणा गराउँछ, इस्लाम छ भने इस्लाम राष्ट्र घोषणा गराउँछ। त्यही भएर नेताको पुच्छर बनेर, पार्टीको पुच्छर बनेर धर्म संस्कृतिसँग बेमानी नगरौँ, पुर्खासँग बेमानी नगरौँ, आउने सन्ततिसँग बेमानी नगरौँ, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।